हाम्रो देशको कृषि पछाडि पर्ने केही कारणहरूमध्ये के के हुन सक्छ?
हाम्रो देशको जे कुरा पनि कृषि मात्रै होइन, एउटै कारण हो, यिनीहरूले राजनीति भन्ने जानेका छन् कि। भने भनौँ सगरमाथा भन्नु, तपाईँले यहाँ बसेर सगरमाथा भन्ने नाम लिँदा तपाईँ सगरमाथा चढ्या त हुँदैन नि।
हुँदैन,
तर तपाईँलाई के लाग्दो रहेछ भने मैले दुईचोटि सगरमाथा भनिसकेँ, म सगरमाथा चढेँ भन्ठान्नु।
चढे होइन।
त्यो त यहाँको चाहिँ नि त्यो कृषिलाई राम्रो बनाऊ भन्ने उद्देश्य हाम्रो सरकारको कहिले पनि भएन। त्यसले हाम्रो नेपालमा कृषि विकास किन नभएको भने हाम्रो योजनाहरूमा कृषिलाई माथि ल्याउँ भन्ने सोचै छैन। नत्र ती तपाईँको चाइनामा 11 टन फलाउँछ नि यार, 7 देखि 11 टनसम्म प्रति हेक्टर धान।
धान।
अब हामी यहाँ दुई तिन टनमा चुप्लाएर बसेका छौँ। त्यसले हाम्रो गर्ने इच्छा नभएको। नमस्कार, मेरो नाम कृष्ण मुरारी गौतम। कृष्ण मुरारी गौतम चाहिँ नि मेरो औपचारिक नाम भयो होइन, कानुनी नाम भन्नु न है। अनि पछि जब म व्यङ्ग्य लेख्न थालेँ त्यो बेलामा म काम गर्ने चाहिँ नि योजनामा राष्ट्रिय विकासका योजनाहरू बनाउने, अध्ययन गर्ने, त्यो सम्बन्धी काम गर्ने। अनि पछि मलाई हास्य व्यङ्ग्य लेखेका भैरव अर्याल टाइपका मान्छेहरूको किताबहरू पढेपछि त म पनि ट्राई गरौँ क्या र भनेर सुरु गरेँ। सुरु गर्दाखेरि अझ सुरुमा त के भएको थियो भनेदेखि म आइएससी पढ्थेँ। आइएससी पढ्दाखेरि पाटन क्याम्पस घुम्न गइयो। त्यहाँ यस्तो राम्रो मूर्ति लाग्यो मलाई एउटा, त्यहाँ वज्रपाणीको भन्ने एउटा मूर्ति छ कि ढुङ्गाको। अनि मैले मेरो साथीलाई, ए बुझिस् भाइ, मैले बिहे गरेँ भने मेरो छोरो पाएँ भने मेरो छोराको नाम वज्रपाणी राख्छु भनेर भने।
अच्छा,
त्यो मूर्तिदेखि प्रभावित भएर पछि त्यसको 2-3 वर्षपछि बिहे पनि भयो, छोरो पनि पाइयो। तर अब नाम राख्न मिलेन हेर्नुहोस्, वज्रपाणी भन्ने त्यो ग्रह दशा के के हेर्ने मिलेन।
वज्रपाणी।
ल उसले म मेरो मानस पुत्र भनेर वज्रपाणीको नाममा मैले व्यङ्ग्य लेख्न थालेँ।
ओके,
अनि त्यो ज्यादै धेरै पपुलर भयो क्या त्यो। अनि ऊ त दुश्मन लागिहाल्छन्, एउटाले के लगाइदिएछ भनेदेखि यो चाहिँ राजदरबारलाई हानि गरेर लेख्यो भनेर लगाइदिएछ। अब त्यो फेरि राजदरबार पनि उसले भने सुन्नुपर्ने है, जब कि त्यहाँ राजा मेरो टाउकोमै कतै थिएन कि किन लेखिन् त्यसो नाममा होइन।
पञ्चायतकालमा
अब कस्तो अवस्था आयो भनेदेखि लेखपढ नगरे घरमा बाबाले पिट्ने, अब जागिर पनि जाला भन्ने आँट, या त बाहिर आएर लेख्यो भनेदेखि सरकारले पिट्ने, पिटाइखान त लेख्या होइन नि, पिट्यो भने त दुख्छ नि यार है, यो भएन यो भनेर।
दुख्छ।
अनि 6-7 महिना लेख्न छोडेँ। अनि पछि एकजना मेरो मित्र हुनुहुन्छ दीपक गेवाली, पहिला
हाम्रो यो जलस्रोत विज्ञ
हो जलस्रोत विज्ञ, पूर्व मन्त्री पनि बन्नुहुन्थ्यो। अनि उहाँले मलाई, मैले आफ्नो पीडा भने, नलेखेको म बस्न नसक्ने, लेख्यो कि सरकारले पिट्ने मान्छे यो त भएन यो भनेपछि अनि उहाँले अनुवाद गरेर त मैले चाहियो के भने मलाई वज्रपाणी चाहियो भनेपछि वज्र भनेको चट्याङ, पानी भनेको एक अर्थमा गुरु पनि हो, मास्टर पनि हो।
नसक्ने, लेखे कुट्ने पिट्ने।
त्यसैले चक्र के अरे वज्रपाणीको सट्टा अनुवाद चाहिँ नि चट्याङ मास्टर हुन्छ। मैले भने यसो थाहा पायो भने त फेरि पिट्छन् कि भने, ए यो थाहा पाउन्जेल पञ्चायत व्यवस्थै गइसकेको छ, पिट्न गर्नुहोस् भने।
के चट्याङ छ नामै।
अनि अहिले चट्याङ मास्टरमा लेख्न थालेँ। पहिला गद्यमा लेख्थेँ, चट्याङ मास्टर भएपछि पद्याउन थालेँ।
ए अहिले पद्य पनि लेख्नुहुन्छ हजुरले? कुन छन्दमा बढी?
होइन, चट्याङ्गै छन्द भन्छन् कि त्यो बिना छन्दको हो।
ए अच्छा, ओके फाइन। अनि पढाइ चाहिँ हजुरले आइएससी त भन्नुभयो, त्यस पछाडि के के कता कता गर्नुभयो
मैले त पढाउँदा पढाउँदा मूर्ख बनाएँ हेर्नुहोस् है।
है?
अब पहिला एसएलसीसम्म पढाएँ, त्यो त भइहाल्यो है। भएपछि यता त्यो बेला प्लान जाने भन्ने हुन्थ्यो कि, प्लान जाने भनेर मलाई पाकिस्तान पढ्न पठाए एसएलसीबाट।
प्लान जाने, प्लान पायो भन्थ्यो नि।
पाकिस्तान गएँ 17 वर्षको उमेरमा गएर पढेको। फेरि त्यो पाकिस्तानलाई त्यो बङ्गलादेश जन्मिने बेला भएर रहेछ है 71मा।
आन्दोलनको बेला।
अनि त्यसपछि ल अब यो पढाउनु नसकिने हो भनेर ज्यानै जा बरु नपढ्ने, हामी त फर्किन्छ आफ्नो देशमा भनेर त्यहाँबाट भागेर यहाँ आइयो।
फेरि
यहाँ आइयो, अब गयो त अब केही पनि छैन है। त्यो पढाइ छोडेर आइयो, आइसी पढ्न गएको मान्छे, अनि फेरि यहाँ आइयो। अब यहाँ त्यो बेलामा भर्ना भएको छैन। अनि बल्ल बल्ल कति कुरेपछि अनि आइएससीमा यहाँ भर्ना खुल्यो, आइएससी एग्रिकल्चरमा खुल्यो भने त्यहाँ रामपुर गइसकेको थिएन हामी, एक वर्ष यहाँ पढेर अनि रामपुर हो, अनि रामपुर गयो।
रामपुरमा ए काठमाडौँमै गरेर अनि रामपुर गयो।
रामपुर गएर उही धान गहुँ बाली मकै यताउति पढियो। त्यहाँ पनि पढिसकेपछि ओ ल राम्रो पढ्नु हुँदैछ तपाईँ, पलान जानुहोस् भनेर फेरि पठाइदियो, के अरे पन्जाब है। त्यसले पाकिस्तानको पन्जाब पनि पढाएको छु मैले कृषि, भारतको पन्जाब पनि पढेँ है।
पढेको छु
त्यहाँबाट पढेर यहाँ आएपछि एकैचोटि यो त्रिभुवन के अरे कृषि विज्ञान कृषि क्याम्पस भन्थे त्यो बेलामा, आइआइएस रामपुर भन्थे।
रामपुरमा। आइएएस
अनि त्यहाँ पढाउनु सुरु गरेँ, किनभने त्यो टिचरहरू थिएन।
तेह्र
म बिएससीले बिएससीलाई नै पढाउनु पर्थ्यो हो, र टिचर अलिक भइसकेको थिएन,
भनेको कति एटिजतिरको कुरा हो यो? सेभेन्टिज नै थियो, लेट सेभेन्टिज चाहिँ।
लेट सेभेन्टिजतिर थियो। पढाउनु थालेँ। अनि त्यसपछि त्यो रामपुरमा बसेर पढाउनु ठिक लागेन कि, माने गर्मी ए दुःख
काठमाडौँको मान्छे होइन, वाक्क पनि हुने।
भएन भनेर। अनि त्यो बेलामा काठमाडौँमा एउटा नयाँ अफिस खोलेको थियो, एग्रिकल्चर प्रोजेक्ट सर्भिसेस सेन्टर भन्ने। त्यो चाहिँ नि नेपालमा नेपालीले नै नेपालको योजना बनाउने अफिस हो क्या त्यो, एप्रोस नै हो, एप्रोसको है।
एप्रोक्स भन्ने त होइन नि? ए एप्रोक्स
त्यहाँ काम गर्न थालेँ कृषि विशेषज्ञको भएर। अनि त्यसपछि त्यहाँ पढ्दा पढ्दै फेरि राम्रो ल राम्रो पढ्ने रहेछ भनेर त्यहाँ अफिसबाट मलाई उता अमेरिका पठाए। त्यो
पढ्नै।
घामबाट बिजुली निकाल्ने सोलर इनर्जी पढ्न पठाए है।
ओके।
अनि त्यहाँ
सिँचाइतिर ठेलेको छ नि तपाईँलाई।
होइन, त्यहाँ पढेर आएको थिएँ। पढेर आएर फेरि के के गर्दै थिएँ। अनि ए ल वा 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 ठिक छ ल के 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 भन्यो अरे, मलाई त अर्ग्यानिक रिसाइक्लिङमा पढ्न पठायो फेरि।
फेरि
इन्डियाका 5-7वटा युनिभर्सिटीमा गएर हेर्ने, पढ्ने, अध्ययन गर्ने, त्यो अध्ययनमा। त्यसपछि त्यो दुइटा पढेर आएको थिएँ, यो धेरै भयो भनेर। अनि उता ल तपाईँलाई अर्को स्कलरसिप आयो भनेर अस्ट्रेलिया गएँ।
फेरि
त्यहाँ गएर इकोनोमिक्स पढ्ने भनेर भयो, पढ्नुपर्ने के होला भन्नु त, इकोनोमिक्स भने ल ओके ल इकोनोमिक्स भने त्यो पढ्दै है 3 वर्ष कि 3 वर्षलाई पठाएको क्या, र 2.5 वर्ष कि 2 वर्षमा पढेर सिधै अब भएन भनेर फर्केर फेरि पठाइदिएन भन्न आँट।
एग्रिकल्चर इकोनोमिक्स पढियो।
यहाँ आएको, अनि यहाँ आएर एप्रोसमा फेरि जोइन गरेँ, यताउति गरेँ। ओ तपाईँ आउनुभयो, ल ल ल तपाईँ के अरे फिलिपिन्स गएर के अर्को पढ्नुहोस् भनेर लगाइदियो है। त्यहाँ नयाँ पढ्ने जति त्यो मेरो ठेक्का थियो कि
जे पनि स्कलरसिप आयो चट्याङ माटोले भिडाउने होइन,
ठ्याक्क है। अनि
पढ्छ यो बाहुनले भन्यो पठाइहाल्यो।
अनि त्यसपछि त्यहाँ के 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 त्यो सिँचाइ कसरी गर्ने के गर्ने पनि पढेँ। अनि पछि यसो सोचेँ मैले किन यो एप्रोचको जागिर खाने, मैले होइन अब म यत्रो पढिसकेँ यहाँ 5-7वटा देशका 6-7वटा युनिभर्सिटी पढिसकेँ, अब जान्नु बाँकी के रह्यो त, म आफै अफिस खोल्छु भनेर आफै अफिस खोलेँ।
पढाएको छ पढाएको छ होइन, के कन्सल्टिङ खोलियो।
सिएमएस भन्ने खोलिरहेको थियो त्यो हो हो
ए सिएमएस हजुरले खोल्यो पहिला, अहिले कसले चलाउँछ? हाम्रो राजेन्द्रले हो,
को
राजेन्द्र सुवेदीले हो कि कसले चलाउँछ अहिले?
राजन सुवेदी त्यो सुरु गर्दाखेरिको राजन सुवेदी, म, उपेन्द्र गौतम, अविनाश पन्त, यस्तो चारजना सुरु गरेर सुरु गरेँ।
ए अहिले चाहिँ कसले चलाउँछ त्यो?
अहिले त अर्को ठ्याक्कै नाम याद छैन, ती पहिले सुरुदेखि काम गर्ने भाइ अहिले उहाँ चलाउनुहुन्छ है।
एप्रोक्समा चाहिँ हजुरहरू हुँदा हाम्रो डाक्टर लोकेन्द्र पौडेल भन्ने थियो नि एकजना बुढा,
ओहो, मेरो सिनियर हो उहाँ चाहिँ नि, ज्यादै ज्यादै ब्रिलियन्ट मान्छे
साह्रै मजाको मान्छे, अहिले हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, हुनुहुन्छ।
हुनुहुन्छ हुनुहुन्छ।
मोबिलिटी अलिक कम होला, सिबे अलिक टिबेटमा बढी काम गर्नुहुन्छ भनेको टेक्निकल भोकेसनल एजुकेसनमा।
होइन, उहाँले धेरै विषयमा पनि धेरै देशहरूमा पनि काम गर्नुभएको छ। मसँग मर्छ, हामी कुराकानी भइरहन्छ।
बाई the एक दिन एउटा यस्तो दिन आयो, डाक्टर लोकेन्द्र एउटा कन्सल्टिङको टिम लिडर भएर आउनुभयो, म अर्को कन्सल्टिङको टिम लिडर भएर एउटै सर्भिसमा बस्यो। हाम्रो टास्क टिम लिडर चाहिँ वर्ल्ड ब्याङ्कले टास्क टिम लिडर भन्छ नि, चाहिँ लोकेन्द्र डाक्टर साहबले के अरे यो थाइल्यान्डको एआइटी होइन, एआइटीमा पढाएको केटी रहेछ। हेर्नुहोस्, लोकेन्द्र डाक्टर साहबले पढाएको, हाकिम भएर आएछ वर्ल्ड ब्याङ्कको, अनि एउटै टिममा बसेर काम गर्ने मौका मिलाएको थियो कि त्यति बेला। अनि मैले यसरी सोधेको थिएँ, हजुरको ब्रटअप, हजुरको यो करियर कहाँबाट भन्दा एप्रोक्स भन्नुहुन्थ्यो।
हो,
एप्रोक्स चाहिँ मैले धेरै देख्न पाइनँ, पर्याप्स नार्कभन्दा अगाडिको होला सायद, नार्कले क्यारी अन गर्यो होइन एप्रोक्सलाई।
नार्क टोटली डिफ्रेन्ट कन्सेप्ट। यो चाहिँ एप्रोच भने शुद्ध प्लानिङ मात्रैको हो कि यो प्लानिङ त्यस्तो होइन।
ए ओके, नार्क जस्तै रिसर्च थिएन। अनि हजुरको एप्रोक्सको अर्को एकजना प्रडक्टसँग पनि मैले काम गर्ने मौका पाएँ। उहाँ हुनुहुन्थ्यो महेश्वर यादव भन्ने सरहरूभन्दा पछिको,
हो हो, महेश्वर यादव पानीमा काम गर्नुभयो क्या उहाँले पछि।
अहिले पानीमा, यस खानेपानी हो, खानेपानीमै उहाँ इडी पनि हुनुभयो।
हो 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 हो
अनि अर्को एकजना मान्छे चाहिँ हाम्रो डाक्टर भरत कार्की, भरतबहादुर कार्की पनि होला सायद है।
हो हो हो, मभन्दा सिनियर हो, आरएनएसीको ऊ पनि भएको थिए।
के के उहाँ त के के हुनुभयो, के के हुनुभयो राजनीति।
हो, उहाँ यसो नि त राजनीति र
फेरि हाम्रो डाक्टर महतको चाहिँ कलिग रहेछ।
क्लासमेट हो। हो
अनि उसले चाहिँ यसो जहिले फोन गर्ने क्या, के अरे हाम्रो रामशरण, ए रामशरणजी के गर्दैछौ भन्ने यसरी फोन गर्ने।
हो हो हो
अर्थमन्त्रीले त्यसरी फोन गर्दा हामीले हेरे हेरे हुने नि त होइन त्यो।
हो हो हो।
ए भनेपछि त हजुर त एप्रोक्सको रहेछ। अनि सिएमएस कति वर्ष जागिर खाएर खोलियो सिएमएस? 20 वर्ष पुऱ्याएर खोलियो कि?
होइन होइन, त्यो के अरे एप्रोचमा म त्यो 10-12 वर्ष जति काम गरेँ भने म लखटा लखटै गर्थेँ यार, कहिले युनिभर्सिटी कहिले युनिभर्सिटी होइन। अनि त्यसपछि 10-12 वर्षपछि सिनियर इकोनोमिस्ट पद दिएपछि अनि मैले ल भाइ भएन, अब धेरै पढ्नु पऱ्यो, धेरै युनिभर्सिटी पढ्यो, अब आफै गर्ने भनेर अनि आफैले कम्पनी खोलेर सुरु गरेको।
त्यति बेला हजुरहरूको बेलामा नि यो वर्ल्ड ब्याङ्क, एडिबी, यस्ता युएन होइन, एफएओ विशेष गरेर मा चाहिँ ठुलो अट्र्याक्सन थियो जागिरको, त्यता जानु भएन है हजुर?
होइन, मैले अर्काको लागि काम गर्ने भन्ने कन्सेप्टबाटै निक्लिएँ कि।
आफ्नै लागि गर्छु भन्नुभयो।
अब त्यो हामी 3-4 जना मिलेर अब हामी आफै गरौँ न, कहाँ यो अर्काको काम गरेर अर्काले अराएको काम गरेर बस्ने, अब हामीले अराउने हो भनेर त्यसरी अराउनु थाल्यो। अनि त्यसपछि त्यही भएर एज ए कन्सल्ट्यान्ट चाइनामा अनि साउथ अमेरिकामा डिफ्रेन्ट कन्ट्रीहरूमा गएर काम, इन्डियामा
ए इन्टरनेसनल कन्सल्टिङ पनि धेरै गरियो।
गरियो है।
सिएमएसको राम्रो रहेछ है त्यति बेला।
हो हो है, अहिले पनि ठिकै छ,
अहिले पनि चलिरहेको छ हजुर, कम्पनी चलिरहेको छ अहिले पनि।
चलिरहेछ। अब त्यो मेरो लागि पुग्यो कि अब दुख्न
अब त के चाहियो त,
होइन के ठिकै, अब किन गर्नु?
किन होइन, अब सबै छोराछोरी, छोरा बुहारी, नाति नातिना सबै आफू भइसकेपछि अब त आरामै गर्ने बेला हो।
हो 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 हो,
अब
अब आराम बढी भइरहेछ मलाई कि
अहिले खुट्टाले अलिक दुःख दिन्छ,
जिउले कहिले कता कहिले कता।
तर जिउ त तपाईँको राम्रो देखिन्छ, मेरो जस्तो भुलटुक्क छैन।
हो हो,
ए अनि त्यसो भए कृषिमा केही वर्ष काम गरियो, पढाइयो पनि, पढियो पनि, पढेरै मारे तपाईँलाई।
मलाई त पढाएरै सबैले मारे कि
फलान जा पढ्नु जा भन्छन्, जहाँ स्कलरसिप आयो चट्याङ मास्टर ठेलिहाल्ने होइन।
5वटा देशका 7वटा विश्वविद्यालय पढाएको छु यार मैले।
अहिले तपाईँले यसो सम्झिँदा ती विश्वविद्यालयमा एकपल्ट यसो घुम्न जान पाए पनि हुन्थ्यो जस्तो लाग्छ।
अनि पछि गएँ, अब कहाँ कहाँ भ्याएकोमा गएँ। त्यो विद्यार्थी भएर जानु, सिक्न जानु र पछि त्यो बेलामा एफएओको एडभाइजर भएर जानुमा फरक के त तपाईँ आफ्नो रोल के गर्ने भने अब तपाईँ केटाकेटीमा आफू जन्मिया केटाकेटी गाउँमा गयो भने तपाईँलाई फेरि केटाकेटी हुनु मन लाग्छ नि है, लाग्छ, तर मिल्दैन कपाल फुल्याएको हुनाले।
कन्सल्ट्यान्ट भएर जानु। ए गजब। म चाहिँ कस्तो भने म चाहिँ मेरो आफ्नो एजको भाइ बहिनीभन्दा 10 वर्ष पछाडि, मेरो एजको साथीभन्दा 10 वर्ष पछाडि भाइ बहिनीसँग पढ्न गएँ। पहिला एउटा विषय पढेँ, पहिला अङ्ग्रेजी साहित्य पढेको थिएँ। पछि जब यो हिमालयन टाइम्स, अन्नपूर्ण पोस्ट, आपका हाउस भन्थ्यो नि, त्यो जोइन गरेपछि जर्नलिजममा एमए गरेर केटाकेटी आउनु थाल्यो। हेर्नुहोस्, अब जुनियर भाइ बहिनी एमए गरेका छन् आफ्नै विषयमा, आफ्नो छैन भनेपछि पद धर्म रहँदो रहेछ कि डर। अनि जर्नलिजम पढ्न जानु पऱ्यो, टियुले दिएन, अनि पूर्वाञ्चलमा पढ्न गएँ। 10 वर्ष सानो बच्चाहरूसँग पढ्न जाँदाखेरि यति मस्ती भयो कि यति मजा आयो, पढ्न पनि राम्रै पढियो, राम्रै नम्बर पनि आयो, यति मजा आयो कि 10 वर्ष आफू चाहिँ
यङ भई।
ओह फुच्चे भयो जस्तो क्या।
यस, हो
अहिले हजुरले ठ्याक्क भन्दाखेरि एडभाइजरी रोलमा जाँदा त टाइसाई लाएर जानु पर्यो, गमक्क पर्नु पर्यो, धेरै बोल्नु भएन, ठिक्क बोल्नु पर्यो, डिप्लोमेटिक भाषा प्रयोग गर्नु पर्यो।
हो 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 हो
विद्यार्थी भएर त हाफ प्यान्ट लाएर जाने हो विदेशमा त होइन, अस्ट्रेलिया अमेरिकामा त हाफ प्यान्ट लाएर जाने हो विश्वविद्यालयमा।
हो हो हो।
अर्कै लडबिड, अर्कै मजा आउँथ्यो होला नि।
त्यो कुरै बेग्लै, संसारै बेग्लै, सोचाइ नै बेग्लै, त्यो सोचाइको धरातल नै बेग्लै होइन। तर राम्रो के हो भने त्यसले मलाई व्यक्तिगत रूपमा फाइदा छ नि, त्यो फ्लेक्सिबिलिटी भन्ने छ नि, त्यो फ्लेक्सिबिलिटी एकैचोटि म यहाँ छु, नयाँ ठाउँमा छ, यहाँ छोडिदियो भने नि जोसुकैसँग मिलेर बसेर अर्को काम अर्को गर्न सक्छु के म।
त्यो एकदमै उ भयो हजुरले के भन्छ त्यसलाई, या एडजस्ट गर्न सजिलो भयो एकदम, जहाँ पनि मिल्ने भयो,
एडजस्ट सजिलो हो र नयाँ लाग्ने कि नयाँ लाग्ने।
मल्टिकल्चरल पनि भयो। अब यहाँले त्यत्रो धेरैवटा देश पढ्नुभयो, अब यहाँ आफू विद्यार्थी हुँदै 70sदेखि आज चाहिँ हजुरको 2026सम्म आउँदाखेरि त्यता 30 वर्ष, यता 26 वर्ष, यो 56 वर्ष त तपाईँले जानेरै कृषि देख्नु भएको छ नि नेपाल।
हो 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 हो
भारत पनि पढ्नुभयो, पाकिस्तान पनि पढ्नुभयो, अमेरिका पढ्नुभयो, अस्ट्रेलिया पढ्नुभयो होइन, फिलिपिन्स पढ्नुभयो, यो धेरै देशमा हाम्रो देशको कृषि पछाडि पर्ने केही कारणहरूमध्ये के के हुन सक्छ?
हो हो हो। हाम्रो देशको जे कुरा पनि कृषि मात्रै होइन, एउटै कारण हो, यिनीहरूले राजनीति भन्ने जानेका छन् कि भने भनौँ सगरमाथा भन्नु, तपाईँले यहाँ बसेर सगरमाथा भन्ने नाम लिँदा तपाईँ सगरमाथा चढाए त हुँदैन नि।
हुँदैन,
तर तपाईँलाई के लाग्दो रहेछ भने मैले दुईचोटि सगरमाथा भनिसकेँ, म सगरमाथा चढेँ भन्ठान्नु।
चढे होइन।
त्यो त यहाँको चाहिँ नि त्यो कृषिलाई राम्रो बनाऊ भन्ने उद्देश्य हाम्रो सरकारको कहिले पनि भएन। बनाऊ, कृषिको विकास गरौँ भन्ने उद्देश्य नलिएपछि त विकास हुँदैन नि त। कहिलेदेखि कृषि है छोडेर यो देशमा कृषि काम लाग्दैन भन्ने त्यो टुप्पोमा पुगेर चाहिँ कहिले भनेदेखि अहिलेको राष्ट्रपति के अरे रामचन्द्र पौडेल भन्ने कृषि मन्त्री भएको थियो है।
रामचन्द्र मन्त्री थिए,
अनि एक दिन के के कार्यक्रममा बोलाए, अनि म पनि गएँ। गएको त रामचन्द्र पौडेल कृषि मन्त्रीले नेपालमा कृषि विकासको किताब लेखेको रहेछ
ल्याएर छ संस्कृत पढे मान्छे होइन।
है। जे पढे पनि यार है। अनि म बिएससी एग्रिकल्चर कति कति युनिभर्सिटी मैले भनिहालेँ तपाईँको, इन्डिया पाकिस्तानमा पढेको, फर्स्ट डिभिजन पढे मान्छे, यहाँ यो हल्लुडो आएर कृषि विकासको किताब लेख्छु भन्छ, यहाँ लेख्यो नै, उद्घाटनै गरेँ, मैले ताली बजाएँ, अब कृषि छोडिदियो, अब यसरी गर्छ रामचन्द्र पौडेलले गर्छ। त्यसले हाम्रो देशमा पञ्चायत व्यवस्था छौन्जेल चाहिँ नि सुरु सुरुको अवस्थामा पञ्चायत व्यवस्थामा चाहिँ नि देशले एउटा दिशा तय गर्थ्यो कि बाटो बनाउने, यो वर्ष बाटो बनाउने, यो वर्ष उद्योग बढी खोल्ने, यो वर्ष यो गर्ने भन्ने हुन्थ्यो। पछि आएर त के अब रामचन्द्र पौडेलले कृषि विकासको किताब लेख्ने उनीहरूलाई आयो है, अब छोडिदियो, अब छोडिदियो भनेर। त्यसले हाम्रो नेपालमा कृषि विकास किन नभएको भने हाम्रो योजनाहरूमा कृषिलाई माथि ल्याउँ भन्ने सोचै छैन। नत्र ती तपाईँको चाइनामा 11 टन फलाउँछ यार, 7 देखि 11 टनसम्म प्रति हेक्टर धान। अब हामी यहाँ दुई तिन टनमा चुप्लाएर बसेका छौँ। त्यति हाम्रो गर्ने इच्छा नभएको। अनि के गर्यो भने यो हामीलाई त नेता बनाउने देश हो कि यो, जब ज भन्यो अनि के अरे के नाम रे त्यसको, त्यसो मदन भण्डारी जिन्दाबाद, अनि प्रचण्ड बार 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 निकाल्ने कि धान फलाउने होइन।
त्यस्तै मदन भण्डारी।
कि धान साँच्चै नै यदि फलाउन हामीले उद्देश्य गरे भए तपाईँको इभेन नर्थ कोरियाले जति धान फलाएको छ होइन, चाइनाले जसरी फलाएको छ, हामी त्यो बाटो हिँड्दै हिँड्दैनौँ कि। हामीलाई गणतन्त्र भन्यो, लोकतन्त्र भन्यो, राजा फ्याल्ने भन्यो, राजाको बाउ फ्याल्ने भन्यो, ल अर्को ल्याउने भन्यो, के के गरेर बसेको हो त्यो
होइन, राजाले एकखेप तपाईँलाई मन्त्री पनि बनाएको थियो कि क्या हो?
बनाउने बनाउने भन्ने कुरासम्म चाहिँ भयो
अहिले राजा भन्दा ठ्याक्कै सम्झेँ, मलाई एउटा के याद छ भने सगरमाथा रेडियोमा एफएममा भैरव दाई, डाक्टर डिपी, चट्याङ मास्टरहरूसँग सङ्गत गर्ने मैले मौका पाएको थिएँ।
हो।
एक दिन यो पहिला राजा वीरेन्द्र हुँदै जस्तो लाग्छ मलाई, एक दिन चाहिँ
ए मेरो कुरो हो भने वीरेन्द्र होइन यहाँ।
यो होइन बुझेँ, राजा वीरेन्द्र हुँदै जस्तो लाग्छ, सरले चाहिँ दौरा सुरुवाल लाएर आउनुभएछ के त्यहाँ रेडियोमा।
हो हो हो
ओहो चट्याङ मास्टर तपाईँलाई त मन्त्री जस्तो देखियो भने मैले।
हो
अनि ओइ तैँले भाइ त्योभन्दा गाली गर्ने शब्द भेटाइनस् भन्नुभयो क्या मलाई।
हो।
त्यसको 3-4 वर्ष पछाडि मैले रेडियो सगरमाथा छोडेँ, किनभने मैले अन्नपूर्ण पोस्ट जोइन गरेँ, दुईवटा मिडियामा काम गर्नु पाइँदैन। अनि जब यो राजाको सक्रिय शासन, राजा वीरेन्द्रको हत्यापछि ज्ञानेन्द्र राजापछि सक्रिय शासन आएपछि चट्याङ मास्टर मन्त्री बन्यो अरे भन्ने हल्ला आयो। यो बुढालाई भेटेर एकखेप बाज्नु पऱ्यो, अस्ति मैले 3-4 वर्ष अगाडि मन्त्री भन्दा मलाई कुट्न खोज्ने
होइन, म भएको होइन, हुने हुने कुरा हल्ला चाहिँ चलेको थियो।
हुने भने हल्ला चाहिँ छ। मैले होइन अस्ति मुकेशलाई पनि सोधेको थियो, होइन चट्याङ मास्टर एकखेप मन्त्री हुनुभएको थियो होइन भनेको, मन्त्री भइहाल्यो थियो होइन, मन्त्री खाना आऊ भनेको थिएँ, त्यहाँ के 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 भएन र गएनन् भने।
हो हो।